विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बहसमा शिक्षा। नमस्कार अनि हार्दिक स्वागत गर्दछु यहाँहरू सम्पूर्णलाई कार्यक्रम बहसमा शिक्षामा। बहसमा शिक्षा सिटी वान टेलिभिजनमा हामी प्रत्येक हप्ता शनिबार आउने गरेका छौँ। शिक्षासँग सम्बन्धित सरकारवाला व्यक्तित्वहरूसँग यो बहस र पैरवीलाई निरन्तरता दिइरहेका छौँ। शिक्षामा नवीनतम आयामहरू के कस्ता हुन सक्छन् भन्ने विषयमा आधारित रहेर शिक्षा क्षेत्रमा लामो समयसम्म अनुभव प्राप्त गर्नुभएका त्यस्ता व्यक्तित्वहरूसँग हामी बहस र पैरवी गर्छौँ र तपाईँ सामु पुर्याउने काम गर्छौँ र यसैलाई निरन्तरता दिइरहेका छौँ। कार्यक्रममा 4 वर्ष भइसक्यो यो प्रोग्राम चाहिँ तपाईँ सामु निरन्तर फालेको सिटी वान टेलिभिजनबाट। र आजको यो श्रृङ्खलामा विशेष गरी आज हामी गण्डकी बहुप्राविधिक शिक्षालयसँग सम्बन्धित रहेर जोडिनेछौँ र त्यो प्राविधिक शिक्षालयका निर्देशक आदरणीय डाक्टर टेकनारायण पौडेल सर हुनुहुन्छ। हामी उहाँसँग यो विशेष त प्राविधिक शिक्षालयको स्थापनाको विषयमा रहनेछौँ र अध्ययन गर्ने त्यहाँ विद्यार्थीहरू के कस्तो हुनुहुन्छ, अध्यापन गराउने जनशक्ति के कस्तो छ र सँगसँगै यो वर्तमान समयमा यो प्राविधिक शिक्षाको आवश्यकता र यसको स्कोप के कस्तो छ त, आवश्यकता खड्किएको हो र यसको स्कोप चाहिँ पढिसके पछाडि के कस्तो छ र अन्तर्राष्ट्रिय स्तरमा यसको मागको अवस्था के कस्तो छ र प्राविधिक शिक्षा प्राप्त गरेका विद्यार्थीहरू उद्यमशीलतामा आबद्ध हुन के सकेका छन् त, नेपालको अवस्था के छ पछिल्लो समयमा, हामी यसमा चाहिँ कुराकानी गर्नेछौँ। र सँगसँगै यो प्राविधिक शिक्षाले श्रमलाई कसरी इम्पावर गरिराखेको छ त, हामी प्राविधिक शिक्षाको त्यो ज्ञानको कमीले गर्दाखेरि व्यक्तिहरूलाई हायर गर्नु परेको अवस्था पनि छ र कसरी श्रमलाई इम्पावर गरिराखेको हुन्छ र वैदेशिक निर्भरतालाई हामी कसरी कम गर्न सक्छौँ त, यो अध्ययन गरिसकेपछि यो प्राविधिक शिक्षालयबाट विद्यार्थीहरूले हामी यसै विषयमा केन्द्रित रहेर आजको श्रृङ्खलामा तपाईँ सामु प्रस्तुत गर्नेछौँ। धेरै विषयवस्तुहरू मैले उक्काएको छु, आशा छ टचमा हामी पुग्नेछौँ। सरलाई हार्दिक स्वागत गर्दछु कार्यक्रममा।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिकै छ।
यो सेकेन्ड टाइम हो म तपाईँसँग टेलिभिजनमा बस्दैछु, कस्तो महसुस भइराखेको छ?
हजुर हो। अब आफूले जानेका विषयहरू, विषयसँग सम्बन्धित पक्षहरूका बारेमा उजागर पाउनु, गर्न पाउनु राम्रो पक्ष हो भन्ने लाग्छ।
सर्वप्रथम त तपाईँलाई हार्दिक बधाई, सिटी वान टेलिभिजन हार्दिक बधाई ज्ञापन गर्दछ। यानि कि तपाईँ यो गण्डकी बहुप्राविधिक शिक्षालयको निर्देशक हुनुभएको छ, भर्खरै मात्र चाहिँ अपोइन्टेड हुनुभएको छ र आफ्नो कार्यभार सम्हाल्नु भएको छ र अगाडि बढ्दै हुनुहुन्छ।
हजुर, धन्यवाद। हजुर हजुर हजुर।
यो प्राविधिक जुन शिक्षालय छ नि, गण्डकी प्राविधिक शिक्षालय, यो स्थापना हुनुको उद्देश्यहरू के थिए र स्थापना कहिलेदेखि भयो र कस्ता कस्ता प्रोग्रामहरू हामीले चाहिँ अहिले लन्च गरिरहेका छौँ?
पहिलो कुरा यहाँले समय दिनुभयो, यसका लागि धन्यवाद छ। सङ्घीय नेपालको संविधान जारी भएपछि शिक्षालाई स्थानीय तह र स्थानीय तहको आवश्यकता पुरा गर्ने माध्यमको रूपमा स्थानीय सरकारले यसलाई नेतृत्व गर्ने अभियान स्वरूप विक्रमसम्म 2076 सालमा पोखरा महानगरपालिका र प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद बीचको समन्वयमा यो संस्था सञ्चालन भएको हो। यसको मोनिटरिङ गर्ने, यसको सबै पक्षहरूका बारेमा कार्य सम्पादन गर्ने काम महानगरपालिकाले तोकेको र त्यो संस्था सञ्चालनको ऐन अनुसार चलिरहेको छ। अहिले स्थानीय तहमा हिजोसम्म हामीले जुन खालको शिक्षा दिन्थ्यौँ, जुन विषय पठन पाठन गर्थ्यौँ, त्यतिले मात्रै मुलुकको समृद्धि, मुलुकको श्रम बजार त्यसलाई सम्बोधन गर्न सकेको थिएन। त्यो आवश्यकता र त्यो बिचमा रहेको जुन ग्याप हो त्यसलाई फुलफिल गर्नका लागि पोखरा महानगरले आफ्नो तहमा पनि प्राविधिक जनशक्ति उत्पादन गर्नुपर्छ, जसले हरेक नागरिकलाई श्रम बजारसित सिधै जोड्न सकोस्, हरेक नागरिक दक्ष बन्न सकोस् भन्ने आशयका साथ यो सञ्चालन भएको।
ओके।
अहिले यसमा civil engineer, automobile engineer, forestry, त्यसपछि गएर यो बिल्डिङ कन्स्ट्रक्सनका, त्यसपछि इसिडीका प्रोग्रामहरू है, त्यसपछि गएर हेल्थ एसिस्टेन्ट, फार्मेसी जस्ता विषयहरू अहिले चलिरहेका छन्।
okay.
त्यो बाहेक समाजको आवश्यकताका आधारमा अथवा वर्तमान समयमा के चिजको आवश्यकता छ, जुन आवश्यकताले श्रम बजारलाई प्रत्यक्ष प्रभाव पार्छ, त्यस्ता खालका विषयहरू हामीले थप सञ्चालन गर्ने र नयाँ अनुमति लिएर चलाउने तयारीमा छौँ।
यो प्राविधिकमा आधारित भएका विषयहरूको जुन यहाँले अगाडि कुरा जोड्नुभयो, त्यो विद्यार्थीहरूले कति कक्षाबाट चाहिँ अध्ययन गर्नुहुन्छ त्यहाँ चाहिँ?
यो पिसिएल लेभलका क्लासहरू हुन् र केही केही कोर्सहरू त तपाईँको कक्षा 10 पास नभएका विद्यार्थीहरूले पनि पाउँछन्।
ए ए
त्यो बाहेक यो शिक्षालयले गर्ने अर्को पक्ष के छ भने हरेक नागरिकलाई अझ सर्ट टर्मका तालिमहरू पनि, अझ छोटो समयका तालिमहरू पनि दिने, जुन तालिमले मान्छेलाई तुरुन्तै रोजगार सिर्जना गर्न सक्ने, जागिर खोज्ने नागरिक नबनाइकन उसलाई बजारमा जब क्रिएटरको रूपमा है, जब नै आफैले उत्पादन गर्न सक्ने, भनौँ न अरू मान्छेहरूलाई रोजगारी दिन सक्ने लेभलको तालिमहरू पनि यसले सञ्चालन गर्छ।
ओके।
र प्रायःजसो कोर्सहरू कक्षा 10 पास गरिसकेपछि जोडिने कक्षाहरू हुन्।
बच्चाहरूले 11मा गएर चाहिँ पढ्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ अध्ययन गर्नुहुन्छ।
कक्षा 11का हजुर हो।
विद्यार्थीहरू कति हुनुहुन्छ अहिले चाहिँ यो हाम्रो बहुप्राविधिक चाहिँ शिक्षालयमा अध्ययन?
अहिले चलिरहेको कोर्सहरूमा हामीसँग करिब 450 जना जति विद्यार्थीहरू पढिरहेका छन्।
450जना विद्यार्थीहरू हुनुहुन्छ।
हजुर हजुर।
450जना विद्यार्थीहरू त्यो महानगरपालिकाले चाहिँ स्कलरसिपमा जुन एक्जाम लिइरहेको हुन्छ त्यहाँबाट पास भएर जानुभएको छ कि स्कलरसिपमा पढ्नु भएको छ कि अथवा चाहिँ उहाँहरूले पे गरेर पढ्नु भएको छ कि के छ, कस्तो छ बच्चाहरूको लागि?
यसको छनौटको केही प्रक्रियाहरू फरक छन्। पहिलो कुरा, सिटिभिटीले जुन विद्यार्थीहरूलाई लिन मिल्ने दर निर्धारण गरेको छ, एउटा रेट लिस्टहरू त्यसमा दरहरू कायम भएको छ, विद्यार्थीहरूको मासिक फीहरू होइन सबै हामीले त्योभन्दा धेरै सस्तोमा, किन भन्दाखेरि यो महानगरले चलाएको कार्यक्रम भएको हुनाले हामीले असाध्यै सस्तो दरमा विद्यार्थीलाई पढाएका छौँ।
ओके।
भनौँ न यहाँलाई सिधा रूपमा भन्दाखेरि केही प्रोग्राम त विद्यार्थीहरूले निःशुल्क नै पढ्छन्, निःशुल्क मात्रै होइन, केही प्रोग्राम उनीहरूले हामीसँग अध्ययन गर्दा दैनिक गाडी भाडा समेत पाउने गरी हामीले त्यस्ता पनि प्रोग्राम चलाएका छौँ है, दैनिक गाडी भाडा पनि।
ए, दैनिक गाडी भाडा पनि प्राप्त हो। Okay, good good.
त्यो बाहेक अहिले जस्तो फार्मेसी पढ्दा सिटिभिटीले 3,85,000 कि 50, म ठ्याक्कै एक्ज्याक्टली मलाई अङ्क थाहा भएन, तर त्योभन्दा हाम्रो झन्डै झन्डै 1.5 लाख जति सस्तो छ। भनेको सिटिभिटीले दिएको रेटभन्दा पनि हामीले अझ सस्तोमा पढाएका छौँ। किन भन्दाखेरि महानगरले आफ्ना नागरिकहरूलाई दक्ष बनाउने कुरामा लगानी गरेको छ, यसले गर्दा अरूको भन्दा असाध्यै सस्तो फी छ, एकदमै सस्तो। अहिले बजारमा भएका प्राविधिक शिक्षालयहरू जति छन् ती प्राइभेट सेक्टरबाट चलिरहेका शिक्षालयहरूभन्दा करिब हामी आधा जस्तो पढाएका छौँ फी तिर्ने केसमा। त्यो बाहेक हामीले थुप्रै क्राइटेरियाहरू तपाईँको दुर्गमको हुन्छ होइन, मुलुकको संविधानले व्यवस्था गरेका प्रावधानहरू जहाँ नागरिकले पाउने शिक्षासित सम्बन्धित हकहरू रहेका ती प्रक्रिया पुरा गर्दा थुप्रै विद्यार्थीहरू छात्रवृत्तिमा पढ्छन्, धेरैले छात्रवृत्तिमा पढेका छन्।
ए, धेरै विद्यार्थीहरू छात्रवृत्तिमा नै छन्।
त्यो बाहेक मेरिटका आधारमा आउने विद्यार्थीहरूले पनि हामी कहाँ छात्रवृत्ति पाउँछ, मेरिट लिस्टमा आउने। तपाईँको टर्म पछि नै बच्चाहरूले यदि राम्रो नतिजा ल्याएको छ भने उनीहरूले पनि फेरि स्कलरसिप पाइरहेका छन्। यसरी हामीले शिक्षालयमा विद्यार्थीहरूलाई अध्यापन गराउने काम गर्छौँ।
जस्तो कि प्राविधिक शिक्षालयमा विद्यार्थीहरूको महत्त्व बढिराखेको छ, विद्यार्थीहरूको फ्लो बढिराखेको यहाँले अगाडि जोड्नुभयो, 450जना विद्यार्थी हुनु भनेको राम्रो।
हजुर,
तर त्यो 450जना विद्यार्थीलाई अध्यापन गराउने जनशक्ति चाहिँ के हामीसँग छ त?
आज नेपालमा मात्रै होइन, संसारभरि सबैभन्दा पिछडिएको पेसा, सबैभन्दा अपहेलित पेसा, सबैभन्दा अपमानित पेसाको रूपमा शिक्षणलाई लिएको छ। किनभने मुलुकका सबै जनशक्ति, मुलुक मात्रै होइन संसारभरिका सबै जनशक्तिलाई शिक्षित गराउने शिक्षण पेसा वास्तवमा पेसा बन्न सकेका छैन हाम्रो जस्तो मुलुकमा अझै।
ओके।
किन सरले जोडेको प्रसङ्गलाई म अलि प्रश्न पार्न चाहेको भने हामीले त्यो लेभलको जनशक्तिलाई उच्च सम्मान दिएर, किनभने समाजमा अँध्यारो जीवन बाँचिरहेका मान्छेलाई उज्यालो ज्योतिमा परिणत गराइदिने भनेको त उसको दिमाग, ज्ञान, चेतनाको स्तर बढाइदिने भनेको त उच्च तहको नागरिक हुन्छ नि। त्यो नागरिकलाई सम्मान दिएर हामीले त्यो पेसाप्रतिको आकर्षण गराउन सकेका छैनौँ। स्वाभाविक रूपमा जुन खालको साधारण शिक्षामा जुन खालको शिक्षण गर्ने अध्यापकहरूको अभाव छ, यहाँनिर पनि त्यो समस्या छ। अब अहिले रिसर्चले के भनिरहेको छ भने सन् 2030 भित्र 265 मिलियन टिचरहरूको अभाव हुँदैछ।
ए, 30भित्र, 30भित्र
2030 भित्र 265 मिलियन।
मिलियन।
तपाईँ अनुमान गर्नुहोस् कि हामीले अब शिक्षण गर्ने जनशक्ति कति गाह्रो, कति चुनौतीपूर्ण अवस्थामा पुर्याएका छौँ। तथापि आजको हकसम्म गण्डकी बहुप्राविधिक शिक्षालयमा असाध्यै राम्रो, एनर्जेटिक, शैक्षिक क्षेत्रमा उच्च दक्षता हासिल गरेका, समाजलाई म त्यो शिक्षालयमा शिक्षण गर्ने शिक्षक हुँ भनेर गर्व गर्न लायकका साथीहरू हुनुहुन्छ, जसले आजको मितिमा होइन त्यो शिक्षालयलाई नेपालको एउटा राम्रो उत्कृष्ट शिक्षालयको रूपमा विकास गर्न लागिरहनु भएको छ। त्यसले गर्दा आजको मितिसम्म पनि हामीसँग त्यो दक्ष जनशक्तिको अभाव चाहिँ छैन,
ए जनशक्ति प्राप्त गर्नुभएको छ, विद्यार्थीहरू त्यसबाट लाभान्वित छन्।
लाभान्वित छन् र उनीहरूले राम्रो खालको जनशक्ति पाएका छन्।
अब हामी यसमा प्रवेश गरौँ। यो वर्तमान समयमा प्राविधिक शिक्षाको के जुन प्राविधिक शिक्षालय छ, यहाँको त्यसको निर्देशक हुनुहुन्छ, यसको आवश्यकता के खड्किएको हो त?
हजुर, पहिलो कुरा हाम्रो जस्तो मुलुक आर्थिक रूपमा समाजको समग्र परिवेशका रूपमा किन पछाडि परेको भने आम नागरिकलाई कुनै पनि एउटा खालको सिप दिन हामी कहिल्यै पनि चासो राखेनौँ। देशको समृद्धिका लागि तपाईँ हरेक नागरिकसँग एउटा एउटा सिप हुनुपर्छ, एउटै मान्छेसँग सबै सिप होइन, हरेक नागरिकसँग एउटा सिप हुनुपर्छ जुन सिपले उसलाई बाँच्नलाई, सहजीवन जिउनका लागि, बजारमा आफूलाई दक्ष नागरिकको रूपमा स्थापित गर्नका लागि काममा सहयोग पुग्छ।
सहज जीवनको लागि।
तपाईँले विकसित मुलुकमा हेर्नुभयो भने तपाईँ विद्यावारिधि गर्नुभएको छ, पिएचडी गर्नुभएको छ भने पनि कुनै देश, अहिले नाम नलिँदा राम्रो होला, तथापि ती देशमा जाँदा सामान्य 6 महिनाको एउटा तालिम नलिकन जागिर पाउनुहुन्न। यही कारणले पनि आजको नेपालको समृद्धिका लागि, मुलुकको समृद्धिका लागि प्राविधिक जनशक्तिको आवश्यकता त्यो लेभलसम्म बढिरहेको छ। यसले गर्दा हरेक नागरिकले एउटा तहको, किनभने कतिपय लडाकु भनौँ न छिमेकी देशहरूसित सधैँ घमासान युद्ध भइरहेका देशले आफ्नो नागरिकलाई अनिवार्य एउटा निश्चित समयपछि 2 वर्षको सैनिक तालिम दिइरहेको हुन्छ, होइन? एग्रिकल्चरमा राम्रो उत्पादन गर्ने देशहरूले कति प्रतिशत नागरिकलाई कृषिमा लगाउने हो, कतिलाई इन्डस्ट्रीमा लगाउने हो, कतिलाई अरू सेक्टरमा लगाउने हो, उसको चोइसका आधारमा, उसको इच्छाका आधारमा राज्यले तल्लो तहदेखि नै निर्धारण गर्छ। हामी के गरिरहेका छौँ? एउटा तारे होटलको कोठामा बसेर दुर्गम ठाउँको शिक्षा नीति बनाइरहेका छौँ जसले मुलुकको आवश्यकतालाई पुरा गर्न सकेका छैन। त्यही कारणले पनि अब यो मुलुकको समृद्धि चाहने हो हरेक त्यो निकायले भने आम नागरिकलाई एउटा खालको प्राविधिक शिक्षा जरुरी छ। त्यही कारणले देशको समृद्धिका लागि, नागरिकको सक्षमताका लागि, अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न सक्ने सिप विकास गर्नका लागि पनि नागरिकलाई प्राविधिक शिक्षा जरुरी छ।
त्यो शिक्षा उत्पादनसँग जोडिनको लागि पनि र देशभित्र मात्रै होइन र बाहिरी अन्तर्राष्ट्रिय बजारमा आफूलाई चाहिँ सेल गर्नको लागि, बिकाउनको लागि पनि प्राविधिक शिक्षा एकदमै आवश्यक छ, अहिलेको टटका आवश्यकता।
हजुर, एकदमै।
यसको बढिराखेको हो।
किनभने हिजो हाम्रो मुलुकबाट आज पनि हाम्रो देशको तथ्याङ्क हेऱ्यो भने करिब 50 लाख जति मान्छेहरू नेपाल बाहिर छन् भनिएको छ। तीमध्ये मुलुकको अर्थतन्त्र धान्नका लागि मासिक करिब 1.5 खर्ब जति, मासिक 1.5 खर्ब जति नेपालमा रेमिटेन्स भित्रिन्छ। तर त्यहाँ जाने सबै नागरिकहरू एउटा एउटा प्राविधिक ज्ञान लिएर गएको भए हामीले आज प्राप्त गर्ने रेमिटेन्सलाई कम्तीमा 3 गुणा बढी गर्न सक्छौँ। मैले रिसर्च गरेर हेरेको छु।
ओके।
यसले गर्दा अन्तर्राष्ट्रिय बजारको माग, उनीहरू अन्तर्राष्ट्रिय नागरिकसँग प्रतिस्पर्धा गर्दा म नेपालको हुँ, मैले सिप सिकेर आएको छु भनेर शिर ठाडो बनाउन सक्ने त्यो लेभलको ज्ञान हामीले दिएर पठाउन सक्ने अवस्था हुन्थ्यो। त्यसले गर्दा अन्तर्राष्ट्रिय बजारसित, नेपालको बजारसित पनि यसको प्रत्यक्ष प्रभाव पार्न सक्ने गरी प्राविधिक शिक्षाले काम गर्नुपर्छ र आवश्यकता छ।
भनेपछि टेक्नोलोजी एजुकेसनको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ माग चाहिँ बढिराखेको छ, त्यो विषय अध्ययन गरेका मेन पावरहरूको।
हजुर हजुर, त्यो अन्तर्राष्ट्रिय बजार मात्रै होइन, म यहाँलाई भनौँ कोभिडपछि संसारका द्रुत गतिमा विकास निर्माणका कामहरूमा फड्को मारेका देशहरूमध्ये हाम्रो देश पनि एउटा पर्छ।
र
यहाँले विभिन्न रिसर्चमा हेर्न सक्नुहुन्छ है। ती विभिन्न रिसर्चहरूले हेर्दै गर्दा अहिले हामी कहाँ सामान्य कन्स्ट्रक्सनसित रिलेटेड होइन, त्योसित काम गर्ने म्यान पावरहरू पनि हामी कहाँ छैनन्।
ओके ओके अह
हेर्नुहोस्, हामी कहाँ विभिन्न टेक्नोलोजीहरू प्रयोग गरेर विकास निर्माणका काम द्रुत गतिमा भएका छन्, तर तपाईँ बाटोमा हेर्नुभयो भने ती जनशक्ति विदेशी नागरिकले काम गरेका छन्, विदेशी कम्पनीहरूले काम गरेका छन्। हाम्रो देशको मान्छेलाई किन लिइरहेको छ भने तिम्रो नागरिक उनीहरू सर्टिफाई छैन, तिम्रो नागरिकसँग प्राविधिक ज्ञान छैन भन्छ है। मैले केही प्रोजेक्टहरूसँग यो बिचमा र त्योभन्दा पनि पहिला पनि मैले आफूले यसलाई जोड्ने कोसिस गरेको थिएँ। प्राविधिक ज्ञान नभएको नागरिकलाई रोजगारीको अवस्था पनि छैन। त्यही कारणले विदेशमा मात्रै होइन, नेपालको श्रम बजारमा पनि नेपालको समृद्धि लाई जुन शिखरमा पुर्याउने दृढ लक्ष्यका साथ विकास अगाडि बढाएको छ, त्यसमा पनि देशको समृद्धिका लागि नागरिकको, प्राविधिक नागरिकको जरुरी छ।
भनेपछि प्राविधिक शिक्षा प्राप्त गरेका विद्यार्थीहरू जति छन् नि, ती विद्यार्थीहरू उद्यमशीलतातर्फ जोडिएका छन्।
हजुर, एकदमै
तपाईँहरूसँग उदाहरण छन् भने कसरी जोडिएका छन् त?
थुप्रै थुप्रै उदाहरण छन्। म तपाईँलाई भन्छु, अटोमोबाइलबाट पास गरेर गएका विद्यार्थीहरू एउटा पनि विद्यार्थी बेरोजगार छैन।
के के छन्? ओके, अह अह
अहिले म शिक्षालय गएर काम सुरु गरेको करिब 20-25 दिन, 25औँ दिन चल्दैछ, मैले अहिले ठ्याक्कै याद आयो। यो बिचमा चल्दै गर्दा सयौँ ठाउँबाट मैले टेलिफोनहरू प्राप्त गरेको छु, इमेलहरू प्राप्त गरेको छु, सर मलाई यो भ्यालुएसन गर्ने, जस्तो सडकमा अस्ति यो भाद्र 23-24 को आन्दोलनले देशमा पुर्याएको क्षति, खास गरी गाडी होइन, यी चिजहरूमा पुर्याएको क्षतिका लागि यसको भ्यालुएसन गरिदिनु पऱ्यो, सर्वे गरिदिनु पऱ्यो, सर तपाईँका इन्जिनियर छ कि छैन?
ओके, अँ अँ अँ
हेर्नुहोस्, यति धेरै डिमान्ड छ कि रेगुलर पढाइरहेका टिचरहरूलाई सर हजुरको क्लास हामीले सब्सटिट्युट गरिदिन्छौँ, सरले फलानु अफिसमा गएर यो काम गरिदिनु पऱ्यो भनेर पठाउनु पर्ने बाध्यता छ। भनेको बजारले त्यति धेरै डिमान्डिङ सब्जेक्टहरू हामीसँग छन्। तर नागरिकमा हामीले के पुर्याउन सकेनौँ भने यो उत्पादन गर्दा मेरो एक वर्ष बढी समय खेर जान्छ, म विदेश गएर पढ्ने मेरो सपनामा असर गर्छ, यस्तै यस्तै खालको मानसिकता विकास भएको छ। त्यसले गर्दा आजको मितिमा कुन विषय पढ्दा बजारसित प्रत्यक्ष प्रभाव पर्छ र कुन विषयले मेरो जीवनस्तरलाई बदल्न सक्छ भनेर चेतना दिने कोसिस चाहिँ हामीले गर्नुपर्नेछ।
ओके।
र हाम्रा विद्यार्थीहरू त्यहाँबाट तालिम प्राप्त भएका विद्यार्थीहरू इसिडीको ट्रेनिङ लिएको होस् अथवा इसिडीको ट्रेनिङ पनि फेरि त्यो एक महिना दुई महिना होइन, 2 वर्षसम्म रेगुलर पढेका टिचरहरू हुनुहुन्छ। उहाँहरूले सञ्चालन गरेका शिक्षालयहरू, विद्यालयहरू है असाध्यै उत्कृष्ट रूपमा चलाएका थुप्रै उदाहरण छन् है। अरू विषयहरूका पनि छन्। तपाईँ फार्मेसी अहिले सुरु भएका विद्यार्थीहरू व्यवसायसँग जोडिएका छन्। हेल्थ एसिस्टेन्ट पढ्न थालेका विद्यार्थीहरू स्वास्थ्यसित सिधै जोडिएर उनीहरू भोलिन्टियर जब गर्न थालिसकेका छन्।
ओके।
फरेस्ट्रीसँग जोडिएका विद्यार्थीहरू जबसँग जोडिसकेका छन्। त्यो बाहेक अर्को सब्जेक्ट मैले तपाईँलाई छुट्याएको छु, जियोमेट्रिक्स। आजको मितिमा यो जमिनको समग्र विषयको बारेमा अध्ययन गर्ने, सर्वे गर्ने जस्ता विषयहरू जसले भूनक्साङ्कन गर्ने काम गर्छ, उनीहरूको यति धेरै डिमान्ड छ, सबै उनीहरू बजारमा बिजी छन्, व्यस्त छन्।
भनेपछि प्राविधिक शिक्षालय छ नि सर, यो प्राविधिक ज्ञान र प्राविधिक शिक्षालयले श्रमलाई कसरी इम्पावर गरेको हुन्छ?
पहिलो कुरा मैले भने, तपाईँसँग ज्ञान छ भने तपाईँ सिधै बजारसित जोडिन सक्नुभयो।
ओके।
त्यो बजारसित जोडिने मात्रै होइन, हिजो तपाईँको ज्याला, तपाईँले दैनिक ज्याला 800 खानुहुन्थ्यो भने तपाईँले अब बार्गेनिङ गर्न सक्नुहुन्छ, मलाई यति दिनुभयो भने म काम गर्छु, तपाईँको कामको भ्यालु ग्रोथ रेट म यति बनाउँछु भनेर भन्न सक्नुहुन्छ।
अँ
त्यसले गर्दा शिक्षालयबाट ज्ञान हासिल गरेका विद्यार्थीहरू है, प्राविधिक शिक्षा भन्दा बित्तिकै उनीहरूसँग अरूको भन्दा काम गर्ने शैली फरक छ भनेर हामीले बुझ्नुपर्छ।
राइट।
जब काम गर्ने शैली फरक छ, उसले गुणात्मक तरिकाले अथवा गुणस्तरीय तरिकाले कार्य सम्पादन गर्न सक्छ भनेदेखि स्वाभाविक रूपमा श्रम बजारसँग जोडिने कुरा र श्रमलाई माथि उठाउने कुरामा उनीहरूको भूमिका छ।
भनेपछि श्रमलाई इम्पावर गरिराखेको छ, अहिलेको टटकारो आवश्यकता हो।
एकदमै एकदमै दक्ष जनशक्ति आजको आवश्यकता हो, आजको मात्रै होइन, यो मुलुकको समृद्धिका लागि, संसारभरिको कुनै पनि देशको समृद्धिका लागि दक्ष जनशक्ति जहिलेको पनि आवश्यकता हो। यो आजको मात्रै नभनौँ, हाम्रो मात्रै नभनौँ, संसारभरि कहीँनिर पनि कोही मान्छे बिक्छ, कोही मान्छेको बोली बिक्छ, श्रम बिक्छ भने त्यो दक्ष जनशक्तिको मात्रै बिक्छ।
त्यो प्राविधिक शिक्षा हासिल गरेका विद्यार्थीहरूमा त्यो मेन पावरमा चाहिँ त्यो पक्का पनि हुन्छ।
एकदमै एकदमै हजुर हो।
भनेपछि यो अहिले जस्तो कि हाम्रो देश नेपालमा प्राविधिक शिक्षालय भनेको कम छन्।
अहिले त धेरै भइसकेका छन्। 2072को संविधानपछि मुलुकको शिक्षा प्रणालीलाई थोरै परिवर्तन गर्ने कोसिस गरियो। माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहलाई दिएपछि स्थानीय तहले त्यहाँको आवश्यकतालाई महसुस गरेर विभिन्न खालका कतिपयले पाठ्यक्रम नयाँ बनाउने एउटा 100 अङ्कको त्यहाँको स्थानीय आवश्यकतालाई बुझेर, कतिपयले होइन यतिले मात्रै नभएर हाम्रो बजारलाई प्राविधिक जनशक्तिसित जोड्नुपर्छ भनेर प्राविधिक खालका शिक्षा हासिल गर्ने अथवा शिक्षा दिने चलिरहेका स्कुलहरूमा पनि त्यो लेभलको कक्षाहरू जोडेको पनि पाइएको छ।
ओहो।
तर विद्यालय तहसम्म हामीसँग करिब करिब 40-42 हजार विद्यालयहरू भए जस्तै त्यो लेभलमा प्राविधिक जनशक्ति उत्पादन गर्ने शिक्षालय छैनन्।
छैन।
तर हो चाहिँ के भने आवश्यकता त्यो रहेछ। यदि साँच्चीकै देशको समृद्धि गराउने हो भने हाम्रो पाठ्यक्रममा पनि संशोधन गरेर तिम्रो जीवन समृद्धि बनाउने शिक्षा के हो, के चाहिन्छ भनेर विद्यालय तहदेखि तल्लो तहदेखि जोडेर चलाउनु आवश्यकता छ।
सबै विद्यालयमा? हो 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 हो। अह। प्राविधिक शिक्षाले मात्रै होइन, हरेक विद्यालयहरूमा प्राविधिक शिक्षा अहिलेको टड्कारो आवश्यकता हो।
हरेक विद्यालयमा हो आवश्यक। हजुर, एकदमै।
विद्यार्थीलाई उत्पादनसँग जोड्नको लागि पनि त्यो अपरिहार्य छ।
खालि उत्पादन भनेको हामीले के बुझिरहेका छौँ भने हलो जोत्ने, खेत खन्ने, त्यति मात्रै उत्पादन भनेको छौँ।
उत्पादन भएन।
त्यो होइन। उत्पादन भनेको त समृद्धिका लागि गरिने सबै काम हो के, बुझ्नुभयो नि? समृद्धिका लागि गरिने सबै काम, जुन काम समय अनुकूल कार्य सम्पादन गर्दा जीवनलाई सहज बनाउँछ, सरल बनाउँछ।
ओके।
जसरी 17औँ शताब्दीमा औद्योगिक क्रान्ति सुरु भयो संसारमा, त्यो औद्योगिक क्रान्तिपछि मानवको काम गर्ने शैली परिवर्तन भयो। त्यो मात्रै नभएर हिजो जसरी गर्थे त्योभन्दा छिटो काम हुन थाल्यो। अहिले पनि त्यही ढङ्गको तर समय अनुकूल परिवर्तन गरेर त्यो लेभलको प्राविधिक जनशक्ति, प्राविधिक विषय अनि आवश्यकता जरुरी भयो।
भनेपछि यो प्राविधिक शिक्षालयले अथवा प्राविधिक ज्ञानले वैदेशिक जुन हाम्रो निर्भरता छ नि, त्यो निर्भरतालाई घटाउनको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ त?
हजुर हजुर हजुर, एकदमै। पहिलो कुरा मानिस अब आजको विश्व एउटा ग्लोबल भिलेज हो भनेर हामीले भन्छौँ। तपाईँ जहाँ जानुहोस्, जहाँ रहनुहोस्, खुसी भएर रहनु पर्यो। तर खुसी भएर रहनका लागि तपाईँसँग के हुनु पर्यो? ज्ञान हुनु पर्यो। के को ज्ञान भन्दा जीवन जिउनका लागि मैले श्रम बजारसँग जोडिन सक्ने सिप हुनु पर्यो। त्यो सिप जब प्राविधिक शिक्षा हासिल गरेको छ भने मान्छेले संसारभरिबाट कार्य सम्पादन गरेर समृद्धि हासिल गर्न सक्छ। अब यहाँले जोडेको वैदेशिक निर्भरतालाई कम गर्ने विषय यो असाध्यै सान्दर्भिक विषय छ। तपाईँको अहिले पनि हामीले हेर्नुहोस्, हाम्रो यो राष्ट्रिय गौरवको आयोजना निर्माण गर्दा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बन्यो। हामीसँग अहिले पनि थुप्रै खालका निर्माणका कार्यहरू भइरहेका छन्, तर हामीसँग त्यो आइडिया नै छैन। हामीले सब विदेशबाट निर्भर गर्नु परेको छ। त्यसले गर्दा एकातिर श्रममा हाम्रो वर्चस्व बढ्दै जान्छ दक्ष कामदारमा। अर्को तपाईँ विदेश कहीँ जानुभयो भने पनि तपाईँले आर्जन गर्ने जुन क्षमता हो, त्यो फाइनेन्सियल क्यापासिटी हिजो तपाईँले पाएको भन्दा 2 टाइम्स 3 टाइम्स बढी हुन्छ। यसले गर्दा हाम्रो निर्भरता फाइनेन्सियली बढ्छ र देशको समृद्धिका लागि अरू देशबाट भर पर्नुपर्ने जुन प्राविधिक जनशक्ति हो त्यो लेभलको घट्छ र यसले गर्दा देश समृद्धि बन्ने र आम नागरिकहरू रोजगारी सिर्जना हुने र श्रमसित प्रत्यक्ष जोडिने चाहिँ हुन्छ।
ओके। यो प्राविधिक शिक्षालय गण्डकी बहुप्राविधिक शिक्षालयको निर्देशकको जुन जिम्मेवारी यहाँले चाहिँ अहिले सम्हाल्नु भएको छ, हुन त देशमा सङ्घीयता सँगसँगै स्थानीय तहको निर्वाचन भइसकेपछि पोखरा महानगरपालिका यहाँले अगाडि पनि जोड्नुभयो, यसको पृष्ठभूमि यहाँबाट चाहिँ स्थापना भएको हो र विगतमा पनि राम्रो विद्यार्थीहरू उत्पादन भएका छन्, केही प्रोग्राम्सहरू चाहिँ तपाईँले इन्ट्रोड्युस गर्नुभयो, ठिक छ, तिनीहरूलाई कतिपय निरन्तरता होलान्।
हजुर हजुर।
तपाईँको एउटा रेजोल्युसन हुन्छ नि, म यो प्राविधिक शिक्षालयको निर्देशक छु, अहिले मेरो कार्यकालमा मैले यो गर्ने अठोट गरेको छु, त्यस्तो छ? सुनाउन मिल्छ?
पहिलो कुरा त हरेक संस्थाको संस्थागत पोलिसीहरू हुन्छन्।
ओके।
एउटा संस्थाको जिम्मेवार निर्देशक बन्दै गर्दा हिजो संस्थाले निर्माण गरेका उद्देश्य, लक्ष्य, कार्य सम्पादन गर्ने समयका तालिकाहरू त्यसलाई आवश्यकता अनुसार त्यसले दिन खोजेको थिममा परिवर्तन नगरेर काम गर्ने शैली परिवर्तन गर्न सकिनेछ, त्यो योजनामै छ।
ओके।
दोस्रो कुरा मेरो एकदमै यहाँले सोधिसकेपछि बताउनुपर्छ आम सञ्चार माध्यम मार्फत कि त्यो सार्वजनिक पद पनि हो।
ओके।
त्यो सार्वजनिक पद धारण गर्ने मान्छेको पनि एउटा लक्ष्य हुन्छ। यो जो छनौट प्रक्रियामा पनि मैले के के कमिटमेन्टहरू गरेको छु। मुलुकमा जति पनि शिक्षालयहरू स्थापना भएका छन्, यहीँ तपाईँ पोखराकै पेरिफेरीमा हेर्नुभयो भने शिक्षालयहरू सुरु भएर बन्द भएका पनि छन्, प्राविधिक शिक्षा दिने विद्यालयहरू।
प्राविधिक शिक्षालय हो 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 हो।
यसलाई मुलुकको आवश्यकता पुरा गर्ने जनशक्ति निर्माण गर्ने र साँच्चीकै सिटिभिटीले सञ्चालन गरेका प्राविधिक शिक्षालयहरूमध्येको उत्कृष्ट बनाउने र पोखरा साँच्चीकै पोखरा पो रहेछ भन्ने बनाउनका लागि यो महानगरले सञ्चालन गरेको शिक्षालय हो। महानगरले सुरु गरेको कुनै एउटा विद्यालय छ भने त्यो गण्डकी बहुप्राविधिक शिक्षालय हो।
बहु।
त्यसले गर्दा यसलाई साँच्चीकै पोखराको उचाइसित जोड्नका लागि काम गर्ने मेरो योजना छ। तर कुरा के हो भने कुनै काम गर्ने कुरा रातारात अथवा एकै क्षणमा हुँदैन। यसका लागि केही अब पोलिसीहरूका कुरा हुन्छ, नियामक निकायहरूको कार्य सम्पादन गर्ने शैलीमा भर पर्छ। एउटा व्यक्तिले सबै कुरा गर्छु भनेर सम्भव हुँदो रहेनछ, किनभने प्राइभेट अर्गनाइजेसन चलाए जस्तो होइन। सरकारी निकायहरूसित सबै तत्त्वहरूसित तारतम्यता मिलाएर अनि कार्य सम्पादन गर्ने कुरा छ।
र मेरो लक्ष्य भनेको यसलाई नमुना शिक्षालय बनाउने, एक वाक्यमा भन्दा त्यो चाहिँ लक्ष्य हो।
ओके, त्यो पनि हुन्छ नि, त्यो प्राविधिकसँग सम्बन्धित पनि विभिन्न विषयहरूमध्ये पनि हामी यो विषयहरूलाई चाहिँ फेरि इन्ट्रोड्युस गर्दैछौँ, किन भन्दा यो समयको माग पनि हो भनेर त्यसरी केही ल्याउँदै हुनुहुन्छ, केही नयाँ नयाँ स्ट्रिम्सहरू चाहिँ छन्?
हजुर, हामीले थुप्रै नयाँ प्रोग्रामहरूको बारेमा यो 25 दिनको बिचमा पनि मैले थुप्रै प्रोग्रामहरू रिसर्च गरेको छु। अब यसको सञ्चालक समिति त्यसबाट अनुमोदन गराएर अनि यसलाई अनुमति दिने निकायबाट स्वीकृत प्राप्त गरेर हामीले चलाउँदैछौँ केही विषयहरू।
ओके।
तर कुरा के हो भने कहिलेकाहीँ तपाईँले गरेको पेपर वर्क, पेपरमा गरेको कार्य सम्पादन कार्यान्वयन भएन भने त्यसले त्यो बहसको अथवा उपहासको विषय बन्न सक्छ भनेकै कारणले अहिले नयाँ हुन लागेका विषयहरू म यहाँको बिचमा पछि अरू कुनै समय आउँदा म डिस्क्लोज गर्छु। तर अबको 50 वर्षसम्म यो संसारका लागि कुन कुन खालका दक्ष जनशक्तिहरू आवश्यकता छ भन्ने कुरा हामीले अध्ययन गरेर त्यसलाई तालिकीकरण गरेका छौँ।
ओके ओके, आवश्यक छ।
फेरि त्यसका लागि हामीसँग के के चिज जरुरी छ भने हामीसँग भौतिक पूर्वाधारहरूको जरुरी छ।
ओह,
ती हामीले ल्याउन खोजेका विषयहरूका त्यसलाई प्रशिक्षण दिन सक्ने खालका शिक्षकहरू बजारमा प्राप्त छन् कि छैनन्, सजिलोसँग उपलब्ध हुन्छ कि हुँदैन, यी सबै कुराहरूको हामीले अध्ययन गरेर अनि सञ्चालक समितिले अनुमोदन गरिसकेपछि सम्बन्धित निकायबाट स्वीकृत प्राप्त गरेपछि हामीले बजारमा ल्याउँछौँ।
हुन्छ हुँदैन।
तर यहाँसँग के मात्रै भनौँ भने अबको 50 वर्षसम्म पनि हामीले उत्पादन गरेका शिक्षालयका विद्यार्थीहरूले बेरोजगार उत्पादन गर्ने अखडा बनाउने गरी होइन, उनीहरूले श्रमसँग जोडिएर रोजगार उनीहरूले नै सिर्जना गर्ने खालका विषयहरू हामीले खोजी गरेका छौँ, तयारी गरेका छौँ र त्यसलाई प्रक्रियामा अगाडि बढाएका छौँ। अहिले यति मात्रै यहाँलाई मैले सेयर गरेँ।
जुन एउटा लक्ष्य उद्देश्य छ होइन, जुन एउटा रेजोल्युसन लिनुभएको छ तपाईँको त पुरा होस्, हामी शुभकामना शुभेच्छा सिटी वान टेलिभिजन परिवार यहाँलाई चाहिँ अर्पण गर्दछौँ।
हजुर हजुर, हस्, धन्यवाद। हस्, thank you sir.
र हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ।
हजुर,
मैले कतिपय विषयवस्तुहरू त अगाडि थिममा उठाएका मैले चाहिँ जोड्न भ्याएँ जस्तो महसुस भइराखेको छ। अन्तिममा केही छ छुटेको कुरा केही?
पहिलो कुरा आम नागरिकहरू, यहाँहरू जसले यो टेलिभिजन सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, यहाँहरूले आजको मुलुकमा हाम्रा छोराछोरीहरू किन बेरोजगार भए, हामी हाम्रो जीवनस्तर किन परिवर्तन गर्न सकेनौँ भन्ने बारेमा एकचोटि घोत लिनु होला। मैले यो यहाँहरूसँग आग्रह गर्न चाहन्छु। यसको अर्थ के हो भने हामीसँग कुनै पनि विषयको ज्ञान छैन, तर ठुलो सपना हामीले देखिरहेका छौँ भने हाम्रो जीवन समृद्ध बन्दैन। जीवन समृद्ध बन्नका लागि सपना देख्न पाइन्छ, तर सपना देख्दैमा जीवन कायापलट हुँदैन। त्यसका लागि प्राविधिक ज्ञान जरुरी छ। त्यो प्राविधिक ज्ञानसँग जोडिनका लागि पोखरा महानगरपालिकाले सुरु गरेको जुन 76 सालदेखि सुरु गरेको शिक्षालय, यसले उत्पादन गरेका र यसले चलाएका कार्यक्रमहरू अनि विभिन्न तालिमहरूसँग जोडिएर यहाँहरू लाभान्वित हुन सक्नुहुनेछ।
विद्यार्थीहरू ठिक छ, कार्यक्रमहरू।
यहाँहरू जोडिनु होला, त्यसका लागि आग्रह गर्न चाहन्छु।
सिटी वान टेलिभिजन परिवार फेरि पनि यहाँलाई हार्दिक आभार व्यक्त गर्दै हामी आजको श्रृङ्खलाबाट छुटिन्छौँ।
हस्,
नमस्कार, हेर्दै गर्नु city one television.
thank you sir.
विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा, सिटी वानको प्रस्तुति कार्यक्रम वहसमा शिक्षा।